नाथ मन भाए, आली मोही प्राणनाथ मन भाए, अली मोही प्राणनाथ मन भाए, अली मोही प्राणनाथ मन भाए। विन्ध्याचल पर्वत के ऊपर सुंदर धाम सुहाए, विन्ध्याचल पर्वत के ऊपर सुंदर धाम सुहाए। गुमट बंगला बन्यो है धनी को, हिरन तखत धरावे, प्राणनाथ मन भावे, अली मोही प्राणनाथ मन भावे, अली मोही प्राणनाथ मन भावे। श्री प्राणनाथजीले हरेक जे जे कार्य गर्नुहुन्छ मलाई अति मनपर्छ, अति सुन्दर लाग्छ। सुन्दर साथीहरू सखीको रूपमा यी आत्माहरूले चाहिँ अलि मोही, अरे सखी प्राणनाथ अति नै मनपर्छ। श्री प्राणनाथ साक्षात अक्षरातीत हुनुहुन्छ। यस्ता यस्ता वाणीहरू ब्रह्ममुनिहरू पद्मावतीपुरी धामभित्र बङ्गलाजीमा बसेर चाहिँ गाउँदथे। यो बङ्गलाजीमा बसेर बाईजी महारानीको साथमा गाएको वाणी हो। र बङ्गलाजी मन्दिर बन्यो, पद्मावतीपुरी अति सुशोभित हुँदै गयो, रतन जडित पद्मावतीपुरी बन्यो, रतन जडित पद्मावती सोए देव सकल ललचाए। 33 कोटी देवी देवताहरू पनि त्यसमा पुष्पवृष्टि गरिरहेका छन्। सुन्दर साथहरू त्यहाँ चर्चा श्रवण गर्नुहुन्थ्यो। बङ्गलाजीमा 5000 जमात थिए त्यहाँ श्रवण गर्न। त्यति बेरसम्ममा बङ्गलाजीभित्र चारैतिरबाट सुन्दर साथहरू आउनुहुन्छ, 5000 जमातको सङ्ख्यामा हुनुहुन्थ्यो। र यो व्यवस्था छत्रसालजी महाराज, श्री प्राणनाथजी र बाईजी महारानी सुन्दर साथीहरूको लागि उहाँ व्यवस्था गरिरहनु भएको थियो बस्नको लागि। छत्रसालजी महाराजको दरबार पनि निर्माण भयो। आजकल त्यो नजिकैको दरबारलाई महेन्द्र दरबार भनिन्छ, महेन्द्र भवन भनिन्छ। कृष्ण कन्हैया लाल की महेन्द्र भवन त्यसलाई भनिन्छ। र आफ्नै त्यो राज्यमा छत्रसालजी महाराजले सुन्दर सुन्दर कुटीहरू बनाउनु भयो। आफ्ना भाइ भतिजाहरूलाई पनि त्यही नजदिकै आफ्ना रानीहरूलाई पनि राख्नको लागि र सुन्दर साथजीहरूको लागि पनि साना साना कुटीहरू बनाउनु भयो। र यस्तो प्रकारले छत्रसाल राजाले ठुलो सेवा गर्नुभयो। र जसरी अष्टवक्रलाई जनक राजाले गुरु मान्नुभयो, अष्टवक्र भनेको 8 ठाउँ भाँचिएका त्यस्ता जनक राजाको दरबारमा धेरै धेरै विद्वानहरू थिए। जनक राजाले एउटा प्रश्न गरिरहनु भएको थियो, सपना सपना हो कि विपना चाहिँ सपना हो? उहाँले सपना यस्तो खालको एउटा सपना देख्नुभयो र त्यो सपनाको उत्तर खोजिरहनु भएको थियो। अनि त्यो साँचो हो कि सपना साँचो हो कि विपना साँचो भनेर भन्दा कुनैले पनि जवाब दिन सकेका थिएनन्। 8 ठाउँ बाङ्गो भएका अष्टवक्र यसरी बाङ्गो हुँदै टेढो टेढो चालले चाहिँ जनकको दरबारमा प्रवेश गर्नुभयो। सबैजना हाँसे अष्टवक्रलाई देखेर। अनि अष्टवक्रले यो कस्तो सभा हो, यो त विद्वानको सभा भनेर म आएको थिएँ, यो त चमारको सभा रहेछ भनेर अष्टवक्रले भन्नुभयो। अनि त्यति बेला हामीलाई चमार भन्नेवाला भनेर ती सबै रिसाउन थाले। हामी कसरी चमार भयौँ भन्दा तिमीहरूले मेरो टेढो मेढो शरीरलाई देखेर बाहिरको छालाको मोल मोलाइ गर्यौ, तर मेरो आत्मालाई तिमीहरूले देखेनौ भनेर चाहिँ अष्टवक्रले के भन्नुभयो भन्दा यसरी जवाब दिनुभयो। अनि भरे अष्टवक्रले कसैले दिन नसकेको जुन सपनाको जवाब दिनुभएको थियो जनक राजालाई, जुन जनक राजा केवल विदेही जसलाई भनिन्छ विदेही भनिन्छ। विदेही भनेको देह नभएको, देह रहँदा रहँदै पनि देह नभएका जसलाई जनक राजालाई केवल विदेही भनिन्छ। वेदान्तको पराकाष्ठमा पुगेका जनक राजा, जनक राजाको सम्पत्ति धेरै हुँदा पनि उहाँले त्यो सम्पत्तिको मोह गर्नु भएन, सबै धर्मको नाममा लगाइदिनु भयो। एक दिन जनक राजाको दरबारमा सुखदेवजी महाराजलाई पठाउनु भयो वेदव्यासले, हे सुखदेव तिमीले भागवत पढिसक्यौ, तर जनकबाट ज्ञान लिनुपर्छ, तिमीले वेदान्त पढ्न जाऊ भनेर वेदान्त पढ्नको लागि सुखदेव गए। त्यस्ता राजाले के पढाउँछन् वेदान्त, जो भोग विलासमा चुर्लुमै डुबेका राजालाई के वेदान्तको ज्ञान हुन्छ भनेर अलिकति मनमा कस्तो शङ्का भयो। तर धेरै लामो कथा छ यो। सुखदेव महाराज कसरी जानुभयो, उहाँलाई कति परीक्षा गरियो, धेरै परीक्षामा पास हुनुभयो सुखदेव। अन्तिममा सुखदेव महाराजलाई पनि गाह्रो भयो। सबैबाट पास हुँदै हुँदै जब चर्चा सुन्नको लागि जनक राजालाई गुरु बनाएर आफू बस्नुभयो, चर्चा भइरहेको थियो। चर्चा हुँदा हुँदै एकजना मन्त्री, एकजना पहरेदार आउनुभयो। आएर हे महाराज, जनक महाराज, हजुरको दरबारको अलि परपर वरिपरि आगो दुश्मनहरूले आगो लगाइदिए। चर्चामा मस्त हुनुहुन्थ्यो, उहाँले वास्ता गर्नु भएन, लाग्न देऊ लाग्न देऊ भन्नुभयो। अनि फेरि के भन्नुभयो, एकछिनमा अर्को चाहिँ पहरेदार आएर, अर्को सेवक आएर अलिक नजदिक आउँदैछ आगो, दरबारलाई भेट्न आँट्यो महाराज भन्दा लाग्न देऊ भन्नुभयो। अर्को सेवक आएर मूल ढोकामा आगो आइसक्यो भन्दा त्यति बेर लाग्न देऊ। त्यति बेर सुखदेव महाराजले एउटा कम्मल अनि एउटा कमण्डलु मूल ढोकामै छोड्नु भएको थियो। मेरो कम्मल र कमण्डलु त्यहीँ छ भनेर जुरुक्क उठ्नुभयो। त्यति बेर जनक राजा आगो लाग्दा पनि, दरबारमा आगो लाग्दा पनि वास्ता छैन जनक राजालाई, तर एउटा कमल जल्छ कि भनेर सुखदेव उठ्दा त्यति बेर सुखदेवको परीक्षा गर्नुभएको थियो जनक राजाले। न आगो लागेको थियो, न कम्मल डढेको थियो, न त्यो दरबार डढेको थियो। सुखदेवको मनको शङ्का पुरा भयो अनि जनक राजालाई गुरु बनाउनु भयो। कृष्ण कन्हैया लाल की केवल विदेही भनिन्छ जनक राजालाई।
जय।
त्यस्ता दरबारमा त्यत्रो सम्पत्ति भएर पनि मोह थिएन, सबै धर्मको नाममा उहाँले समर्पण गर्नुभएको थियो। ती जनक राजाको उदाहरण दिनुहुन्छ यहाँ लालदासजी महाराज। र राजा जनकको तरह श्री प्राणनाथजीले जुन छत्रसाल महाराजलाई पनि तिमी पनि विधेयी भएर बस्नुपर्छ उदाहरण दिनुभयो। श्री कृष्णले अर्जुनलाई युद्धको मैदानमा गीता सुनाउनु भयो। युद्धको मैदानमा म युद्ध गर्दिनँ भन्दा गीता सुनाएर ज्ञान दिनुभयो अनि ज्ञान दिएर अन्तिममा लड्नको लागि तलवार दिनुभयो। त्यति बेर अनेक शस्त्र अस्त्र दिनुभयो। पहिला ज्ञान दिनुभयो अनि शस्त्र अस्त्र दिनुभयो। यस्तै प्रकारले आज साक्षात् श्री प्राणनाथजी छत्रसालका जुन साक्षात् गुरु मात्र होइन परमात्माकै रूपमा बस्नुभएको छ महाराज छत्रसाल, जसले महामती प्राणनाथजीको चरण आफ्नो बुन्देलखण्डको राज्यमा यसरी राख्नुभएको छ र बुन्देलखण्ड पनि सबै समर्पण गर्नुभयो श्री प्राणनाथजीलाई। र छत्रसालजी महाराजले आफ्नो धन सम्पत्ति पनि समर्पण गर्नुभयो। र यहाँ 6 महिनासम्म यसरी यो भवन बनाउन लाग्यो, व्यतीत भयो। 6 महिना यसरी नै व्यतीत भयो। 6 महिना पछाडि एक दिन श्री प्राणनाथजीले औरङ्गजेब अहिलेसम्म जागेको छैन, कति दिल्लीदेखि प्रयास गर्यो तर जाग्दैन, यसलाई कुरानकै भाषाबाट जगाउनुपर्छ, कुरान खोल भनेर कुरान खोल्नको लागि श्री प्राणनाथजीले लालदासलाई भन्नुभयो। र लालदास महाराज र प्राणनाथजी एकान्तमा कुरान खोलेर कुरानमा के लेखेको रहेछ भनेर कुरान पढ्नु हुँदै थियो। अचानक छत्रसाल महाराज आइपुग्नुभयो। छत्रसाल महाराजलाई देखेर लालदासजी बाहिर निस्किनुभयो अनि एकछिन हजुर एकछिन बस्नुहोस् भनेर चाहिँ बाहिरै ढोकामा उभ्याउनु भयो। अनि प्राणनाथजीलाई सोध्न जानुभयो, यसरी छत्रसाल आएका छन्। छत्रसाल महाराजजी बाहिरै बस्नुभएको थियो, एकछिन कुरान पढिरहनु भएको थियो र लालदासजीलाई पनि लिएर आउनु भनेर चाहिँ छत्रसाललाई पनि लिएर आउनु भनेर प्राणनाथजीले भन्नुभयो। र लालदासजी महाराज आउनुभयो, आएर हजुरलाई पनि प्राणनाथजीले बोलाउनु भएको छ भनेर सोध जुन भित्र लिएर जानुभयो। छत्रसालजी महाराजले प्राणनाथजीलाई प्रश्न गर्नुभयो, हे धामका धनी, यसरी हजुर के पढिरहनु भएको थियो भनेर अनि प्रश्न गर्नुभयो। भरे छत्रसाललाई सबै कुरा बताउनु भयो प्राणनाथजीले। हरेक शास्त्रमा ब्रह्म सृष्टिको आगमनको सूचना छ, बाइबलमा पनि छ, अनि बुद्धको जुन बुद्ध गीतामा पनि छ, अनि त्यस्तै प्रकारले वेदमा पनि छ, उपनिषदमा पनि छ, सबै शास्त्र हेर्नु पर्दछ। छत्रसालजी महाराज पहिला पनि आएर पढ्दै गरेको देखेर फर्किनु भएको थियो। यहाँ दुईजना बसिरहेको ठाउँमा तेस्रो व्यक्ति जानु हुँदैन भन्ने कुरा छत्रसालजी महाराजलाई ज्ञान थियो। दुईजना बोलिरहेका छन्, एक आपसमा दुईजना आम्ने सामने भएर बोलिरहेका छन् भने तेस्रो जानु हुँदैन। यति कुरा चाहिँ, यो कुरा चाहिँ हामी सबैले सम्झिने कुरा हो। दुईजना केही गोप्य बात गरिरहेका छन् भने तेस्रो फुत्त गएर त्यहाँ गएर सुन्नु हुँदैन। यो भोज राजाले एकपल्ट भोज राजाले यो कुरा गर्नुभएको छ। राजा भोजका दुईटी रानीहरू एक आपसमा बात गरिरहेका थिए।
दुईटी रानी बात गरिरहेको ठाउँमा राजा भोज पुग्नुभयो। राजा भोजलाई रानीहरूले एकैचोटि मूर्ख भने। कृष्ण कन्हैया लाल की। आफ्ना पतिलाई महाराजलाई मूर्ख भनेर सम्बोधन गरे। राजा त त्यहाँबाट फरक्कै फर्केर जानुभयो। अनि आफ्नो सभामा ठुला ठुला मन्त्री महोदयहरू थिए, ज्ञानी मुनिहरू थिए। उनको जुन भोज राजाको सभामा कालिदास जस्ता विद्वान पण्डित पनि थिए र भोज राजा सभामा बसिरहनु भएको थियो। उताबाट कालिदास पनि आउनुभयो, विद्वान पण्डित कालिदास। कालिदासलाई मूर्ख भनेर सम्बोधन गर्नुभयो राजाले। मूर्ख भनेर सम्बोधन गर्दा कालिदासले भन्नुभयो, किन मलाई मूर्ख भन्नुभयो? खादन्न गच्छामि हसन्न जल्पे गतम न सोचामि कृतन्न मन्ने द्वाभ्याम तृतीयो न भवामि राजन किम कारणम भोज भवामि मूर्ख भनेर चाहिँ, हे राजा भोज, तपाईँले मलाई किन मूर्ख भन्नुभयो? मूर्ख कसलाई भनिन्छ भन्दा जो खाँदै हिँड्दै गर्दछ, खान्छ पनि हिँडिरहेछ बाटामा, अनि बातचित गरेको बेलामा बिचबिचमा बातचित भइरहेको छ, जोडले अट्ठास गरेर जो हाँस्दछ त्यसलाई मूर्ख भनिन्छ। त्यस्तै प्रकारले अनावश्यक शोक गरिरहन्छ, सानो कुरामा, त्यो बितेर गएको कुरामा त्यो कुरालाई बार बार निकालेर शोक गरिरहन्छ, एकदम शोक गरिरहन्छ, सानो सानो कुरामा एकदम अल्झिरहन्छ, त्यो पनि मूर्ख हो। बितेको कुरामा शोक गर्नु पनि मूर्ख हो। अनि दुईजना व्यक्तिहरू बोलिरहेको ठाउँमा बिचमा गएर जो पुग्दछ भने, तेस्रो व्यक्ति पुग्दछ भने त्यो पनि मूर्ख हो। र मैले चाहिँ के कुरामा चाहिँ मैले यस्तो मूर्खाइ गरेँ? त्यति बेला भोज राजाले सम्झे, दुईजना व्यक्ति बोलेको ठाउँमा अर्को तेस्रो जानु हुँदो रहेन रहेछ, उनीहरूको बात नसकिन्जेल। कृष्ण कन्हैया लाल की। त्यो मूर्ख हुन्छ। र भोज राजाले थाहा पाए, म मूर्ख भएको कारण त यो रहेछ भनेर। र यस्तो प्रकारले छत्रसालजी महाराज अर्को दिन पनि जाँदा छत्रसालजी महाराजले के पढ्नु भएको भनेर सोध्नुभयो। म प्राणनाथजीलाई बताएर सोधेर आउँछु अनि हजुर भित्र जान सक्नुहुन्छ भनेर श्री प्राणनाथजीलाई सोध्नुभयो लालदासजी महाराजले। र श्री प्राणनाथजीले बोलाउनु भयो। जाए लाले पूछी हजुर में तब बुलाए हजुर महाराज कहे ये जो बात कुरान की तुम जो सो छिपाइलो आज। हामी पहिल्यैदेखि यसरी कुरानमा के छ भन्ने कुरा बुझ्दै बुझ्दै आइरहेका थियौँ। यति सिपारा हामीले पढिसक्यौँ, अरू बाँकी रहेका सिपाराहरू पढिरहेका थियौँ। तिमीलाई कुरानको विषयमा अब छत्रसालजी महाराजले त मुगल सेनाहरूसँग युद्ध गर्नुहुन्थ्यो हिन्दुत्वको रक्षा गर्नको लागि। आज वीर छत्रसालका पिता चम्पत राय अनि उनकी माता लाल कुमारी त मुगलहरूसँग यति युद्धमा लडेर भिडेर हिन्दूहरूलाई बचाउनुहुन्थ्यो। अन्तिममा मुगलका सेनाहरूले छत्रसालका माता पितालाई आक्रमण गर्दा छत्रसालका माता पिता एक आपसमा काटेर मर्नुभयो। चम्पत रायले भन्नुभयो, तिमी जस्ती पतिव्रता नारीले मलाई तलवारले घोपेर मलाई मारिदेऊ, तिम्रो हातबाट मर्न चाहन्छु, पापी मुगलको हातबाट मर्न चाहन्न म, अनि मलाई मारिदेऊ भनेर चम्पत रायकी पत्नी जुन सारन्दा रानी वीराङ्गना हुनुहुन्थ्यो, वीराङ्गनाले आफ्ना पतिलाई तलवारले घोपेर चाहिँ उहाँ मर्नुभयो। अनि त्यही तलवार निकालेर आफ्नो छातीमा पनि घोप्नुभयो, रगत सरीको तलवार, अनि उहाँको पनि मृत्यु भयो। कृष्ण कन्हैया लाल की। यस्तो प्रकारले हाम्रो बिचमा हाम्रा कति दानदाताहरू आउनुभएको छ। यदि जाने बेला भयो भने यसो मलाई सङ्केत गर्नुभयो। हाम्रो आदरणीय दाजु फोटो खिचिरहनु भएको छ र उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले पहिला दीप टेलिभिजन मार्फत कथा श्रवण गरेर उहाँहरूले हाम्रो राष्ट्र वाणिज्य ब्याङ्कको खातामा सहयोग पठाउनु भएको थियो दीप टेलिभिजन मार्फत। उहाँहरू हुनुहुन्छ, अति प्रेमी भक्त हुनुहुन्छ। र कृष्ण हरि खड्का र माण्डवी खड्का उहाँहरूले 11,000 त्यति बेला पठाउनु भएको थियो भने अहिले पनि भागवत र तारतमको यजमान 80 सालमा हुँदैछ। मेरो एउटा प्रतिज्ञा छ, मैले श्रीमद् भागवत 108 र अनि तारतम वाणी 108 त्यहाँनिर देवघाटमा त्यो प्रतिज्ञा पुरा गर्नको लागि म अहिलेदेखि यजमान बनाइरहेकी छु। 25 जना यजमान बनाइसकेँ मैले, 11-11 हजार दिने 25 जना बनाइसकेँ, 216 जना यजमान बनाउनु छ। त्यसमा यहाँ नाम लेख्नु भएको छ उहाँहरूले कृष्ण हरि खड्का अनि माण्डवी खड्का। उहाँहरू आज उहाँहरूले जुन यजमान बन्नुभएको छ, पहिला पनि उहाँहरूले दीप टेलिभिजन मार्फत हाम्रो राष्ट्र वाणिज्य ब्याङ्कको एकाउन्टमा चाहिँ उहाँहरूले सहयोग पठाउनु भएको थियो र उहाँहरूलाई सम्मान गर्न चाहन्छु। हतार छैन भने एकछिन बस्नुहोस्, हतार छ भने हजुरहरू यहाँ सम्मान प्राप्त गरेर मात्रै जानुहोस्।
र अरू पनि सेवाहरू, यो जुन यजमान भन्ने सेवाहरू कसैलाई इच्छा छ भने हजुर एउटा घरमा एउटा पुराण लाउँदा 3 लाख 4 लाख 5 लाख खर्च हुन्छ सानो कार्यक्रम पारायण लगाउँदा भने 22,000मा देवघाटमा प्राणनाथजीको जुन वाणी तारतम वाणीको पुरा पारायण अनि श्रीमद् भागवतको पुरा पारायण अनि कथा पनि दुईटै हुन्छ तपाईँहरू यजमान भएर। त्यसले गर्दा एकदम सजिलोसँगले गर्न सक्नुहुन्छ तीर्थधाममा। र एकजनाले म त भन्छु हजुरहरूलाई 5-5 जना 10-10 जना बनाउनुहोस्, अरू पनि साथीहरूलाई यो प्रचार गरेर बनाउनुहोस्। गर्नुभन्दा गराउने ठुलो हो। त्यसले गर्दा यदि तपाईँहरूको हतार छ भने म तपाईँहरूलाई यहाँ अगाडि बोलाउँछु, हतार छैन भने एकछिन बस्नुहोस्। र यस्तो प्रकारले हामी अति दिव्य चर्चा श्रवण गरिरहेका छौँ। र अब के भयो भन्दा यसरी उहाँले हिन्दूलाई बचाउनको लागि लाल कुमारी जुन सारन्दा र चम्पत राय आफू एक आपसमा काटेर मरे, मुसलमानको हातबाट मर्न चाहेनन्। हाम्रो कृष्ण प्रणामी धर्म यति गहिरो धर्म छ, यति महान धर्म छ। आज कृष्ण प्रणामी धर्म थिएन भने कतिका जनै काटेका हुन्थे, कतिका टुप्पी काटेका हुन्थे। आज प्राणनाथजीले आएर आज हिन्दूहरूलाई यसरी बचाउनु भएको थिएन। आज मुगल सेनाहरूसँग युद्ध गर्न छत्रसाललाई तलवार दिनुहुन्छ श्री प्राणनाथजीले, जल पुकार नामको तलवार दिनुहुन्छ। त्यो तलवारले कति मुगल सेनाहरूलाई मारिदिनुहुन्छ छत्रसालले, कतिजनाको वध गर्नुहुन्छ। यसै गर्दा हे छत्रसाल, यहाँ पनि सबै शास्त्रहरू पढ्नुपर्छ। आज यो जुन कुरानमा यो अत्याचार नगर्नु भनेर लेखेको छ, अनि यो कुरानमा चाहिँ यस्तो उल्टो उल्टो काम गरिरहेका छन् यिनीहरूले कुरान पढेर। अनि गीतामा, भागवतमा, वेदमा, उपनिषदमा, अनि कतै ग्रन्थमा, सबै बाइबल ग्रन्थमा ब्रह्म सृष्टिको आगमनको कुरा लेखेको छ छत्रसाल, हाम्रो तिम्रो घरको कुरा लेखेको छ भनेर चाहिँ बताउनु भयो। ए बात सुन राजा की आप हुए खुसाल, जाहिर किया दिनको बक्सी किताब हाल। श्री प्राणनाथ प्यारे की छत्रसालजी महाराज प्रसन्न हुनुभयो। श्री प्राणनाथजीले भन्नुभयो कि जो मेरो मुखारविन्दबाट अब उत्रेको वाणी बडा क्यामतनामा, सबैभन्दा अन्तिम ग्रन्थको नाम हो बडा क्यामतनामा। त्यो बडा क्यामतनामा चित्रकूटमा उत्रेको हो। त्यहाँनिर श्री प्राणनाथजीले छत्रसालको नाममा बक्सिस गर्नुभयो। छत्रसाललाई अन्तिममा छत्रसालको छाप लाएर चाहिँ बक्सिस गर्नुभयो। भिस्त दोजक जाएर भई नफा किसीको न देवे कोए, ले हृदय हादी के पाए छत्रसाल यूं, छत्रसाल यूं कहे बजाए। छत्रसालको नाम छ त्यहाँ। महामती महाराजा छत्रसालको छाप क्यामतनामा ग्रन्थमा लेख्नुहुन्छ। र यस्तो प्रकारले श्री प्राणनाथजीले छत्रसाललाई उपदेश दिनुभयो। छत्रसालजीले स्वीकार गर्नुभयो र छत्रसालजी महाराज ले स्वीकार गर्दै गर्दै शास्त्रार्थ गराउनको लागि बल दिवानले फेरि बहुत ठुलो एउटा कार्य गर्नुभयो र ठुलो एउटा मुल्लालाई बोलाउनु भयो पन्नाधाममा, मुसलमानको ठुलो मुल्ला। तिमीहरूले अर्थ किन उल्टो लाउँछौ, यो कुरानमा भनेको अर्थ हामी सोध्छौँ, तिमी अर्थ लगाऊ भनेर छत्रसाल, बल दिवान आदि श्री प्राणनाथजीको साथमा बस्नुभयो। आया काजी महेबेका नाम अब्दुल रसुल तिन सेती चर्चा भई कुरान की मगपुर। अब श्री प्राणनाथजीको अगाडि छत्रसालले कुरानमा के भनेको छ, कुरानको सही अर्थ लगाऊ भनेर चाहिँ ती ठुला एउटा अब्दुल रसुल नाम गरेका पण्डितलाई, मुल्लालाई बोलाउनु भयो र मुल्लालाई बोलाएर चाहिँ अब मलाई जवाब देऊ, हामीलाई जवाब देऊ, शास्त्रार्थ गर भनेर शास्त्रार्थको लागि तयारी हुनुभयो। बहुत अहङ्कार थियो त्यो मुल्लालाई, म जति ठुलो जान्ने कोही पनि छैन, मैले त तमाम तफसिरहरू कुरानको कण्ठस्थ गरेको छु, मैले सम्पूर्ण कुरा जुन म मुरिद हुँ, जो पढेर विद्वान, हामी हिन्दूमा विशारद भन्छौँ नि, वाणी विशारद, शास्त्रको प्रकाण्ड शास्त्री, उनीहरू मुरिद भन्छन्। जो कुरानमा जो अति जानकार हुन्छन् तिनीहरू मुरिद भन्छन्। मुरिद भएर गुरु बनिसकेको जुन मुल्ला थियो, छत्रसालजी महाराजले सोध्नुभयो दुनियाँको पैदाइस, दुनियाँको सृष्टि कसरी भयो अनि सृष्टि कति प्रकारको छ, कुरानबाट बताउनुहोस् भनेर चाहिँ भन्नुभयो। र हर धर्म ग्रन्थ सृष्टिको क्रममा बहुत ठुलो ठुलो मानेको छ हरेक धर्म ग्रन्थलाई, भागवत होस् या बाइबल होस् या कुरान होस् या पुराण होस्, ग्रन्थ होस्, वेद होस्, गीता होस्, सबैलाई सृष्टि, सबैमा सृष्टिको विषयमा बताएको छ। सृष्टि कसरी भयो, पाँच प्रकारको पैदाइस अल्लाह कलामको अन्तर्गत लेखेको छ भने मुल्लाले। र पढी पढी सबै कुराहरूको रहस्य मैले सम्झेको छु भनेर भन्यो। र खुदाको एउटा हातबाट मोहम्मद, अर्को हातबाट ईसा रूह, यी दुईटाको सृष्टि भयो। कृष्ण कन्हैया लाल की सृष्टि भयो।
जय।
र अब अगाडि भन्छन् खिलवतबाट फरिस्ताहरू आए अनि कुन्न माने भनेको भइहाल भन्ने बित्तिकै सृष्टि भयो, सृष्टि भयो र आम खलक सृष्टि भयो, उत्पत्ति भयो। यी पाँच प्रकारको सृष्टि कुरानको अन्तर्गत चाहिँ यसरी बताएको छ भनेर चाहिँ त्यो मुल्लाले भन्यो। र त्यहाँ छत्रसालजी महाराजले कुरानको जुन सृष्टि भयो, सृष्टि हुँदाखेरि खुदाको हातबाट सृष्टि भयो, एउटा हातबाट मोहम्मदको सृष्टि भयो, अर्को हातबाट ईसाको सृष्टि भयो। ईसा रुह अल्लाह भनेको को भन्दा ईसा रुह अल्लाह भनेका सद्गुरु महाराज हुनुहुन्छ। ईसा रुह अल्लाह सद्गुरु श्री देवचन्द्रजी महाराज। र परमधाम अरवाहा, अरवाहाबाट चाहिँ अरवाहा भनेको परमधाम हो भन्नुभयो। एउटा हातबाट चाहिँ मोहम्मदको सृष्टि भयो। मोहम्मद भनेका साक्षात् श्री प्राणनाथ हुनुहुन्छ, ईसा रुह भनेका रुह अल्लाह भनेका सद्गुरु हुनुहुन्छ भनेर अर्थ लगाइदिनु भयो। अरू कोही पनि होइन। कुरानले बताउन खोजेको भाषा मात्रै अलग हो। त्यसले गर्दा इब्तदाय भनेको परमधामको मूल मिलाप हो। अनि होजा, अब यहाँ होजा भनेको सृष्टि भइहाल, सृष्टि भइहाल भनेर चाहिँ शास्त्रमा पनि छ। त्यसले गर्दा कुरानको अन्तर्गत बताएको कुरा आम खलक भनेको जीव सृष्टिको उत्पत्ति हो, पाँच प्रकारको सृष्टि हो। त्यसले गर्दा आम खलक भनेको चाहिँ जीव सृष्टिको उत्पत्ति हो। फेरि सोध्नुभयो अब्दुल रसुललाई, अब बताऊ सृष्टि पाँच प्रकारको तपाईँ कुन कुन सृष्टि हो त? जुन दायाँ र बायाँ हातबाट भयो इब्तदाय सृष्टि या खिलवतको सृष्टि, यसको लागि चाहिँ तपाईँले कुन कुनलाई चाहिँ मान्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यो मियालाई भन्नुभयो। त्यति बेला मिया मौन धारण गरेर बस्यो, केही पनि बोल्न सकेन, एकछिन चुप्प लाग्यो। त्यति बेला छत्रसालले भन्नुभयो, हे मिया, अघि त म जति जान्ने कोही पनि छैन भनेर भन्थिस्, अहिले त खोइ बोल्दै बोल्दैनस् त भनेर भन्दा जुरुक्क उठेर मिया गयो र श्री प्राणनाथजीलाई चरण पक्रेर चाहिँ तपाईँ नै हुनुहुन्छ पूर्ण ब्रह्म परमात्मा, तपाईँ नै हुनुहुन्छ अल्लाह, तपाईँ नै हुनुहुन्छ मोहम्मद, तपाईँ नै हुनुहुन्छ आखिर जमानाको खाबिन्द, तपाईँदेखि अरू कोही पनि छैन, मोहम्मद मेहन्दी इमाम तपाईँ नै हुनुहुन्छ भनेर चाहिँ श्री प्राणनाथजीलाई प्रणाम गरेर अनि हार्दछ। उसले हार स्वीकार गरेर श्री प्राणनाथजीको चेलो शिष्य बन्दछ त्यो मुल्ला। त्यही समयमा अब के गर्नुभयो भन्दा श्री प्राणनाथजीले छत्रसालजीलाई यो सबै भेदहरू खुलाउन लाउनुभयो। त्यो समयमा महामती श्री प्राणनाथजीले पाँच प्रकारको सृष्टिको व्याख्या गर्नुभयो। पाँच प्रकारको पैदाइस, सबैभन्दा पहिला कुन्नबाट सृष्टि भयो। आम खलक भनेको श्रीमद् भागवत, एकोहम बहुश्याम, भगवान नारायण म एक्लै छु धेरै हुँ भन्दा यस्तो इच्छा हुँदा जीव सृष्टिको पैदाइस भयो। र पूर्ण ब्रह्म परमात्मा श्री कृष्णबाट मूल मिलावमा विराजमान भएका बायाँपट्टि श्यामाजी महारानी विराजमान हुनुहुन्छ, उनको बायाँपट्टि सुन्दरबाई सखी रहनुभएको छ। सुन्दरबाई सखी श्री देवचन्द्रजी महाराजको रूपमा अवतरित हुनुभयो र राज्य महाराज दायाँ ओर इन्द्रावती सखी हुनुहुन्छ। इन्द्रावती सखी महामती प्राणनाथजीको रूपमा आविर्भाव हुनुभयो। यी दुईटा दायाँ र बायाँका सृष्टि हुन् भनेर छत्रसालजी महाराजले श्री प्राणनाथजीले बताउनु भएन, छत्रसालजी महाराज भनिरहनु भएको छ। खिलवत माने अक्षरधाम हो, अक्षरधाम भनिन्छ। अक्षरधामबाट ईश्वरी सृष्टिहरू आए यो संसारमा। इब्तदाई भनेको मूल मिलावा ब्रह्म सृष्टिहरू आए संसारमा। यो सारा अब्दुल रसुललाई सुनाउनु भयो। त्यो समयमा एकदम मौन धारण गरेर बसेको अब्दुल रसुल पनि श्री प्राणनाथजीको शिष्य बन्यो। अब उनले हारिसकेपछि त्यहाँका सम्पूर्ण पण्डितहरूलाई पनि बोलाउनु भयो। जति पनि पण्डितहरू थिए, विद्वानहरू थिए, ती सबैलाई बोलाएर अब शास्त्र भागवत गीता आदिबाट चाहिँ जुन प्रश्न गर्नुभयो, प्रश्न गर्दा कृष्णको त्रिधा लीलाको विषयमा, कृष्णको त्रिधा लीला के हो, कृष्णको कृष्ण कृष्ण त सबैले भन्छन्, तर कृष्णलाई एउटै दाल खिचडी पारेर मुछेका छन्, लु तपाईँहरू पण्डितहरूले भन भनेर चाहिँ कृष्ण लीला बहुत विचित्र छ।
कृष्ण लीलाको विषयमा चाहिँ श्री प्राणनाथजी अनि छत्रसालले सोध्नुभयो, सुन्दर बल्लभ बद्री भले मिले कलिमाही। र सुन्दर बल्लभ बद्री नाम गरेका यी पण्डितहरूलाई बोलाएर भन्नुभयो, श्रीकृष्ण पूर्ण ब्रह्म अक्षरातीत जो परमधामबाट आउनुभएको थियो, उहाँले आफ्नो लीलालाई सकेर फेरि परमधाममा जाग्नुभयो। अनि गोलोकीनाथ कृष्ण आएर कंसलाई उद्धार गरेर उहाँ पनि गोलोकधामतिर जानुभयो। अब विष्णु कृष्णको शक्तिद्वारा संसारमा अनेक लीलाहरू हुन्छ, युद्ध हुन्छ, शङ्ख चक्र गदा पद्म लिएर अगाडि बढ्नुहुन्छ। ब्रजमण्डलदेखि कृष्ण एक पाइलो पनि अगाडि बढ्नु भएन। वृन्दावन परित्यज्यम पादम मेकम न गच्छति, वृन्दावनलाई त्यागेर कृष्ण एक पाइलो पनि अगाडि म जान्न भन्नुभएको थियो। द्वारिकामा जाने कृष्ण को हो भनेर सोध्नुभयो। त्यति बेला ती पण्डितहरूले जवाब दिन सकेनन्। द्वारिकामा जाने कृष्ण को हो, ती मथुरामा जाने कृष्ण को हो? कृष्ण जब वृन्दावन छोडेर जाँदा गोपीहरू यति रोए कृष्णको लागि, आफ्नो जीवन नै कृष्णलाई समर्पण गरे। तर मथुरा धेरै टाढा थिएन गोकुलबाट, सधैँभरि दही मोही बेच्नलाई जान्थे मथुरा, तर कृष्णलाई भेट्न किन गएनन्? कृष्ण कन्हैयालाल की। अनि कृष्ण किन आउनु भएन फेरि गोपीहरूलाई भेट्न? कृष्ण र गोपीको त्यस्तो प्रेम थियो, कृष्ण र राधाको त्यस्तो प्रेम थियो, किन फेरि भेट भएन? त्यति नजदिकबाट कृष्ण किन आउनु भएन? अन्तिममा कृष्णले उद्धवलाई सन्देश दिएर पठाउनु भयो, तर आफू किन आउनु भएन भन्ने यी सबै कुराहरू। अनि गीता भन्ने कृष्ण को हुन्? गीता जति बेला युद्धको मैदानमा गीता भन्नुभयो, क्षर अनि अक्षर अनि अक्षरातीतको व्याख्या गर्नुभयो। अक्षरातीतको व्याख्या गर्ने कृष्ण को हुन्? क्षर अक्षर अक्षरातीतको कुरा गरेको छ यहाँ। फेरि पछि अर्जुनले महाभारतको युद्ध पुरा भएपछि गीताको विषयमा सुन्ने इच्छा गर्नुभयो, मलाई त्यो गीता सुनाउनुहोस् हे केशव, त्यति बेर त म युद्धको चपेटामा थिएँ, मैले पूर्ण रूपमा बुझिनँ भन्दा परम हि ब्रह्म कथितम योग युक्तेन चेतसा, म अहिले भन्दिनँ, त्यति बेर भन्नेवाला परम ब्रह्म परमात्मा हुनुहुन्थ्यो, परमात्माले भनाउनु भएको थियो। कृष्ण कन्हैया लाल की बार बार ढिपी गर्दा फेरि गीता सुनाउनु भयो, अणु गीता भनिन्छ त्यो गीतालाई, सानो थोरै सुनाउनु भयो, तर त्यो अणु गीतामा परमधामको कुरा पनि गर्नु भएन, अक्षरातीतको कुरा पनि गर्नु भएन श्रीकृष्णले।
जय।
यस्तो प्रकारले त्यहाँ कुरै गर्नु भएन। ती कृष्ण विष्णु कृष्ण हुनुहुन्थ्यो। ए बात श्री कृष्ण की होएन बिना भगवान, भगवानको लीला त एकदम अटपटी छ र पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णकै शक्तिले गीता सुनाउनु भएको थियो। यस्तो प्रकारले भन्नुभयो। र ती बद्री जुन पण्डित थिए बल्लभ बद्री, ऊ हार स्वीकार गरेर फर्केर गए। फर्केर गएपछि बुन्देलाका पण्डितहरूले भने, धिक्कार छ तिमीलाई, तिमी जति विद्वान कोही पनि छैन भनेर हामीले तिमीलाई अगाडि राखेर प्रश्नको हल गर्नलाई पठाएको, तिमी हारेर आयौ, तातो पानीमा डुबेर मर बरु, तिमी त कसरी बाँचेर हिँडेका, त्यस्ता राजासँग पनि हारेर आयौ जो पण्डितै होइन राजा, त्यो राजासँग तिमी हारेर आयौ। रातभरि सिकाउँछन् कति कुरा र फेरि भोलिपल्ट टुप्लुक्कै फेरि प्रश्न फेरि गर्नुहोस्, फेरि शास्त्रार्थ गर्छु म भनेर फेरि गए। फेरि जाँदाखेरि शास्त्रार्थ किन गर्न सक्थे उनले? त्यस दिनबाट छत्रसालले पण्डितहरू यस्ता हुँदा रहेछन्, अर्काले उचालेका भरमा उचालिँदा रहेछन् भनेर लानत दिनुभयो छत्रसालजी महाराजले। र यो बुन्देलामा यिनीहरूको पूजा कहिले नगर्नु, बुन्देलखण्डमा यस्ता खालका यिनीहरू यी पण्डितहरू कि यी पण्डितहरू आफ्नो इज्जत पनि जोगाउन जान्दैनन्, आफू हारेर पनि अर्काले उचालेको भरमा उचालिन्छन्। यिनीहरूलाई त राम्रो म सम्मान गर्थेँ, प्राणनाथजीको शिष्य बने भनेर मैले विश्वास गरेको थिएँ, तर अर्काले उचालेको भरमा उचालेर आएछन्। सुन्दर बल्लभ बद्री भले मिले कलिमाई, 14 विद्या निपुण है पर एको जानत नाई। सुन्दर बल्लभ र बद्री नाम गरेका पण्डितलाई छत्रसालजी महाराजले यस्तो खालको चौपाई मुखबाट निस्क्यो कि सम्पूर्ण सबै विद्या जानेर पनि पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको महिमालाई बुझेनन्, कृष्ण तत्त्व बुझेनन्, कृष्ण लीला बुझेनन्। षडङ्गादि वेदो मुखे शास्त्र विद्या कवितादि गद्यम सुपद्यम करोति यशोदा किशोरम मनोवैन।